And you're watching me on my channel with another vlog. र यसरी चाहिँ म कहिले पनि आएको थिएन तपाईहरुको सामु, प्रपरली आएको थिएँ, बट सो आजको भ्लग चाहिँ म के बनाउन लागेको छु भन्दाखेरि चाहिँ स्टडी विथ मी। भोलि मेरो चाहिँ लास्ट एक्जाम छ, बोर्ड एक्जाम छ मेरो थर्ड सेमेस्टर्सको। सो स्टडी विथ मी वाला भ्लग बनाउन लागेको छु। भोलिको सब्जेक्ट चाहिँ अलिकति अलिकति सजिलै छ, त्यस्तो धेरै गाह्रो छैन। That's why पनि म एकदम अलिकति उ भएर चाहिँ हेयर कलरवाला गर्दै थिएँ। यो हेयर कलरवाला भ्लग चाहिँ यो भिडियो आउनुभन्दा अगाडि नै आइसक्छ होला। तपाईँहरूले हेरेर चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु है। अनि त्यसपछि चाहिँ त्यो भिडियोलाई पनि माया गरिदिनु। अनि मैले कसरी हेयर कलर गरेँ त्यो पनि हेर्न सक्नुहुन्छ if you are interested होइन। सबैलाई त मन पर्दैन नि त, सो जो जसलाई इन्ट्रेस्ट छ उहाँले हेरिदिनु होला। र अब चाहिँ म यो नेक्स्ट कन्टेन्ट चाहिँ के बनाउँदैछु भन्दा चाहिँ स्टडी विथ मी। यस्तो भिडियो चाहिँ मैले कहिले पनि बनाएको छैन होइन। अब पढ्ने बेलामा झन् यस्तो चटक गऱ्यो भनेर सोच्ला अनि, तर सिन्स टुमोरो भोलिको एक्जाम चाहिँ एकदम त्यस्तो धेरै गाह्रो छैन। अनि म चाहिँ कसरी पढ्छु, पढ्न अगाडि चाहिँ कसरी प्रिपेयर हुन्छु भनेर चाहिँ देखाउनको लागि हो। फर्स्टमा चाहिँ मेरो यहाँ पछाडि हेर्न सक्नुहुन्छ पुरै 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 यता नि मेस यता नि मेस सबै ठाउँमा मेस भइसकेको छ। सो फर्स्ट थिङ चाहिँ अब सिन्स मसँग 20 मिनटसम्म यो कपाल पनि नुहाइहाल्ने हो, त्यो हुनुको कारणले चाहिँ फर्स्ट थिङ चाहिँ म हतनपत चाहिँ यो सबै सामानहरू चाहिँ अर्गनाइज गर्छु प्रपरली। चाहिँ पुरा डिप क्लिन चाहिँ गर्दिनँ, बट अर्गनाइज गर्छु। यो साइड चाहिँ अलिकति हेर्न लायक भयो। अनि त्यहाँ पनि मैले अब यो 7 डेजमा के के कपडा लगाउँछु त्यो राख्दै, अनि गेस बाट ल्याएको दिन नै मैले यो भाँचिसकेँ बन्दरको हातमा यो लिएर बनाएको थिएँ होइन। So this side and this side looks good, तर हेर्नु यहाँ अब यो सब मिलाउनु पर्ने छ। यो स्टडी टेबल यतापट्टि ल्याउँछु, अनि त्यसपछि उयो म नखाने, अनि त्यसपछि यो नखाने नखाने क्या अह, अनि त्यसपछि उयो ल्यापटप हेलमेटहरू, हेलमेट सायद यहीँभित्र राख्दा वुड बी बेटर। ठ्याक्क यहाँ राख्नु क्या यसरी कुनामा ठिक देख्छ, नभए अहिले उता अर्को टेबलमा राखिदिन्छु। सो यसरी जान्छ राखिदिन्छ होइन। सो this side हेर्नु त, this side looks so messy and I literally don't have energy क्या यो सबै सामानहरू कसरी मिलाउने भनेर। ऊ त्यहाँ हेर्नु, यो पनि मिलाउनु पर्ने छ, यो पनि मिलाउनु पर्ने छ, अनि त्यसपछि आएर यो पनि, बट म चच्चरो मिलाइहाल्छु।
यो साइड सफा भयो, क्लिन भयो। किनभने यो चाहिँ खासमा यो चाहिँ बास्ना आउने धुप हो के, सो रुम एकदम मगमदार हुन्छ, त्यही भएर मैले गरेको हो। बट then के भन्छ यसको यो प्वाल यत्रो सानो छ नि त, त्यो सिन्का घुसाउने खालको छ क्या, यत्रो सानो छ, अनि त्यो प्वालमा चाहिँ फेरि नघुस्ने हुन्छ नि, त्यही भएर चाहिँ यसरी राख्नुपर्ने हुन्छ कि केही राखेर हामीले। तर एकदम मिठो बास्ना आउँछ। यो मैले ठमेलबाट लिएर आएको। बल्ल यो साइड क्लिन देख्यो। This side is also done. So यो चाहिँ मेरो ज्वेलरीहरू छ यो पार्टमा, अनि these are my perfume collections. अनि त्यसपछि आएर यो के भन्छ डेकोरको लागि भयो यो फ्लावर, फेक फ्लावर्स। यो चाहिँ रियल रोजेस नै हो। यो रियल रोजको चाहिँ के गर्नु होला है, केही न केही उपाय चाहिँ लगाउनु पर्छ। म नेल आर्टिस्ट हो, सो त्यही भएर म केही न केही चाहिँ गर्छु यसको। सो यहाँ चाहिँ अब ब्याग्सहरू छ। यहाँ चाहिँ अब यो रेगुलर ब्याग भयो, युज गर्ने ब्यागहरू भयो, अरू अरू ब्यागहरू चाहिँ अरू ठाउँमा छ, बट यो चाहिँ अहिले मैले यहाँ राखिदिएको छु इम्पोर्टेन्ट इम्पोर्टेन्ट भएको भएर। सो यो side has also been done. अब यति गरेपछि चाहिँ I think अब हामीहरू चाहिँ पढ्नु बस्नुपर्छ। कुच्चो चाहिँ म लगाउँदिनँ। रुम सबै क्लिन भएको कारणले चाहिँ I'm feeling so productive. अब चाहिँ म बसेर चाहिँ पढ्छु। त्योभन्दा अगाडि चाहिँ म यो कपाल कलर गरेको कपाल चाहिँ म धोइहाल्नेवाला छु। My God, आज मैले धेरै बेर राखेँ क्या हो मेरो कलर। सो अब यो धुनेवाला छु, अनि धोएर चाहिँ म तपाईँहरूलाई भेट्छु अहिले पढ्ने बेलामा। चाहिँ कपाल धोएर अहिले 11 बजिरहेको छ। म अब चाहिँ एकछिन पढ्छु। अनि मैले चाहिँ पहिले यो जुन जुन क्वेसन्सहरू आउँछ त्यसको चाहिँ अलरेडी च्याट जिपिटीबाट, जो जसलाई चाहिँ च्याट जिपिटी थाहा छैन, च्याट जिपिटी चाहिँ जहाँ चाहिँ तपाईँले यस्तो क्वेसन्सहरू सोध्न सक्नुहुन्छ अनि एन्सर्सहरू आउँछ क्या। सो मैले चाहिँ मजाले यो क्वेसन हुन्छ नि, यो क्वेसनको चाहिँ बुझाइदिन्छु। यो क्वेसन्स भयो होइन, यो क्वेसन्स भयो, एन्ड then आएर त्यसको एन्सर पनि झ्याप्प त्यहाँ एन्सर अल क्वेसन्स भन्यो भने ठ्याक्क देखाइदिन्छ क्या। सो त्यही भएर चाहिँ मैले चाहिँ यो सबै लिएर आएको छु। अब योबाट चाहिँ म पढ्छु मजाले, हेर्नु होला तपाईँहरूले। मैले चाहिँ भ्याएँ पढेर। अब फेरि भोलि बिहान फर्स्ट आवरमा उठेर चाहिँ म फेरि रिभाइज गर्छु। अनि टाइम ल्याप्समा राख्दै थिएँ, तपाईँहरूले हेर्नुभयो होला। अब चाहिँ भोलि भेटौँ। आम सो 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 के भन्छ टायर्ड, एकदमै थकाइ लागिरहेको छ। So tomorrow we will meet.
यस्तो देखेको छ। आज एक दिन चाहिँ अलिकति धेरै गोल्डेनेस देखिन्छ। सो यो 1-2 वासपछि चाहिँ फेरि बब्बाले राम्रो देख्न थाल्छ। अब चाहिँ मैले भर्खर स्ट्रेचिङ गरेँ होइन, कस्तो बडी दुखिरहेको क्या, एक हप्ता भयो नि त म यो एक्सर्साइजको कारणले गर्दा चाहिँ म जानु नपाएको, वर्कआउट गर्नको लागि चाहिँ जानु नपाएको। म किक बक्सिङ सिकिरहेको छु नि त, अनि कस्तो बडी पेन भएको क्या, त्यो सधैँ गरिरहने बानी भएर होला नि त। त्यो भयो है, यस्तो हुन्छ, सजिलो छैन नि सिक्न गर्न, कहिले कतापट्टि कहाँ उ आइरहेको हुन्छ थाहा नै हुँदैन। त्यो भयो। अनि त्यसपछि चाहिँ अब चाहिँ म पढ्छु। पढ्नको लागि चाहिँ मलाई फोन चाहिरहन्छ, त्यो हुनुको कारणले चाहिँ हिजो मैले तपाईँलाई देखाइहालेँ कसरी म पढ्छु भनेर। अब फेरि बिहान मजाले रिभाइज गर्छु अनि नयाँ नयाँ क्वेसन्सहरू सल्भ गर्छु। अनि सल्भ गरेर चाहिँ हामीहरू म जाने बेलामा भेट्नुपर्ने हुन्छ। कफी पनि मैले बनाइसकेँ, कफी खान्छु पहिला सुरु।